म त रोप्छु काउली र आलु, हेटौँडामा कोक्याउनी पिँडालु।
हे मलाई माया लगाउने मेसो भए मुलै खाएर बस न त्यसो भए गोल्डेनको सारीमा।
हे किन त्यसो भनेको दशा, हाम्रो गाउँमा तरकारी प्रशस्त।
हे रातैभरि पार न जम्मा, मुला भन्दा फल्दैन पालुमा। गोल्डेनको सारीमा।
लाउँछु माया समाउँछु नारीमा परे। हे हेटौँडामा बसेकी चारी, इन्द्रेणीमा बेखान्यौ कसरी।
हे उमेर पनि रहेछ नि पाको, दोहोरी गाउन आएर भेट भएको।
हे कहिले पनि बानेश्वर झर्दिनौ, एकल फोन त गरेर मर्दिनौ।
हे कसो गरी पिराती जोड्छ, फोन गर्दा नि मोबाइल चाहिँ कहाँ छोड्छ।
हे मैले तिमीलाई केही भन्या थिइनँ नि, अघि फोनमा नबोल्या किन नि।
हे उमेर
त्यत्रो मादल छोडिदिन्छु म त, नयाँ मादल बजाउँछु अब त।
हे यतै खोजा पिराती लाउनु, यो उमेरमा नयाँ त कहाँ पाउनु।
हे मकवानपुरमा गर्दैछु चैन, रूपचन्द्रको केटी छ लाइन।
हे घामले डर्छ भनेर छोप्या छ, के को चाहिँ त्यही आलु रोप्या छ।
हे म त रोप्छु काउली र आलु, हेटौँडामा कोक्याउनी पिँडालु।
हे मलाई माया लगाउने मेसो भए, मुलै खाएर बस न त्यसो भए।
हे किन त्यसो भनेको दशा, हाम्रो गाउँमा तरकारी प्रशस्त।
हे रातैभरि पार न जम्मा,
खानालाई मुला किन कुरा गर्दैछौ ठुल्ठुला। हे यो कालेलाई झलझली देखेर रुनु पर्ला भैँमा टेकेर। हे घरबार राम्रो सुरुमा जोडेको हौ कि तिमी बुढाले छोडेको।
हे मगर्नीसँग पिराती जोड्या छ, दुईटा तिनटा बुढीले छोड्या छ।
हे मैले पनि पस्ता पाइराखेको त्यही भएर म गर्ने ताकेको।
हे मगर्नीलाई नहेर ढल्केर बरु जाउन उहीतिर सल्केर।
हे मगर्नीलाई नहेर ढल्केर बरु जाउन उहीतिर सल्केर।
से तोड्दिन मगर्नीलाई नलगी छोड्दिन। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाखो माया अब तोड्दिन मगर्नीलाई नलगी छोड्दिन। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे बुढोसँग मै जानु भन्दा मादलेसँग जाउँला नि आनन्द।
हे हाम्रो बाउलाई भन्देऊ न ससुरो, यसले खान्छ गाँजा र धतुरो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। हाम्रो बाउलाई भन्देऊ न ससुरो, यसले खान्छ गाँजा र धतुरो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे किन गर्छौ नभएको कुरा, उसँग त भइसके मन्जुर।
हे मन परेर रुचेको खाँदैन, उमेर गएको थोत्रीलाई लाँदैन। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। मन परेर रुचेको खाँदैन, उमेर गएको थोत्रीलाई लाँदैन। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे किन होला म पछि लागेछ, तिमी त झन् सत्तारी नागेछ।
हे भाकी रहेछौ साह्रै नै मन छुनी, तिमी पनि कहाँ छेउ र तरुनी। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। बाँकी रहेछौ साह्रै नै मन छुनी, तिमी पनि कहाँ छेउ र तरुनी। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे फेरि दोहोरी गाउनलाई मन छ, अर्को मादल ठोक्नेले जाउँ भन्छ।
खायो पुतली गाईले थोत्रो मादल भिर्दैन त्यो भाइले गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। घाँसै खायो पुतली गाईले थोत्रो मादल भिर्दैन त्यो भाइले गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे बेला बेला ठुलो सास फेर्या छ, हार्मोनियम बजाउनेले हेर्या छ।
हे रूपचन्द्रलाई राम्ररी चिन, राम्रा केटा छानेर नहिन गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। रूपचन्द्रलाई राम्ररी चिन, राम्रा केटा छानेर नहिन गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे जोडी पनि मिल्ने नै रहेछ, यो सारङ्गी रेट्नेले हेर्दैछ।
हे मलाई पनि यतिको भा छैन, सारङ्गीले लान्छ कि थाहा छैन गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। मलाई पनि यतिको भा छैन, सारङ्गीले लान्छ कि थाहा छैन गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
हे तिमी जस्तो लाग्दैन केही नि काम, पोखराको हेर्दैछ श्रीराम।
हरे शिव ए दैव हरे राम, राम्रै केटो रोजी छ श्री राम गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। हरे शिव ए दैव हरे राम, राम्रै केटो छाने छौ श्री राम गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
तिमीलाई के थाहा भाग्ने सुर चल्या छ, किन तिम्रो भित्रै मन जल्या छ।
हरे शिव ए दैव हरे राम, राम्रै केटो रोजी छ श्री राम गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। हरे शिव ए दैव हरे राम, राम्रै केटो छाने छौ श्री राम गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
तिमीलाई के थाहा भाग्ने सुर चल्या छ, किन तिम्रो भित्रै मन जल्या छ।
तिमी रहेछौ दसतिर रोज्ने, उन त होइन अर्काको खोज्ने। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। तिमी रहेछौ दसतिर रोज्ने, उन त होइन अर्काको खोज्ने। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए हिजैदेखि भन्दै थियो मेरै भो, श्रीरामसँग लपर्या धेरै भो।
ए बेकार भयो फुल मैले सारे, बुढेसकालमा लभ गर्ने बेसारे। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। बेकार भयो फुल मैले सारे, बुढेसकालमा लभ गर्ने बेसारे। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए तिमी एक्लै फर्केर जान्छ, एकछिन पछि आएर मै खान्छ।
ए म त परे रमाइलो तालामा, के को खान्थ्यो सुकेको गालामा। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। म त परे रमाइलो तालामा, के को खान्थ्यो सुकेको गालामा। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए जता जता छाम्दा नि गिलो, यो बुढो चाहिँ कहाँ छ र पटिलो।
ए बुढेसकालमा भएको छु जोसिलो, सुका मानो घिउ खाएको पोसिलो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। बुढेसकालमा भएको छु जोसिलो, सुका मानो घिउ खाएको पोसिलो। गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा।
ए यो पम्फालाई लैजाने दाउरे छ, गाला पनि सुकेर चाउरे छ।
गोल्डेनको सारीमा लाउँछु माया समाउँछु नारीमा परे नि जारीमा। बुढेसकालमा भएको छु जोसिलो, सुका मानो घिउ खाएको पोसिलो। गोल्डेनको।
धेरै धेरै धन्यवाद छ। यतिखेर पम्फा थापा मगर र रूपचन्द्र सापकोटाका बिचमा यति घडघडान संसारभरिबाट इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। इन्द्रेणी स्विट होटल नयाँ बानेश्वर स्थित इन्द्रेणीको यो शीश महलको टेम्पोरेरी कक्षबाट तपाईँलाई कार्यक्रम देखाइरहेका छौँ। रोल्पा र रुकुमका प्रायः जसो यहाँ दर्शक हुनुहुन्छ, उहाँहरूलाई जोरदार ताली। नन्दु घरतिर यहाँको टिम र आज विशेष गरी नेपालकै सर्वोत्कृष्ट अत्यन्तै प्रिय कमेडियन व्यक्तित्व हाम्रा खबपु चञ्चल इन्द्रेणी परिवार, यहाँलाई जोरदार ताली। छत्रबहादुर साई र खबपुको नाचो साँच्चै यस्तो यस्तो गर्दाखेरि हामीलाई सदनभित्रैको झल्को आइराखेको छ। एकदम धेरै धन्यवाद छ। साँच्चै मैले भनेको थिएँ नि, तेजसजी र रिना बहिनी, तपाईँहरूले दुनियाँलाई तपाईँको गीत चल्यो, आज तपाईँलाई दोहोरीको रमाइलो दिन्छौँ भनेको थिएँ। युवराजी त बेहोसै हुनुभयो, श्रीरामको त भाग्य खपरा भाग्य खुलो। 2060 सालमा सेना र जनता बीचको सम्बन्ध प्रगाढ पार्ने क्रममा हामी हेटौडा पुग्दा पम्फा दिदीले एकदम राम्रो स्वागत गर्नुभएको थियो। धेरै धेरै धन्यवाद।
म के भन्न चाहन्छु भने इन्द्रेणीमा आउनलाई धेरै खुसी लाग्छ। कृष्ण कँडेला देखेपछि मथुराको कृष्ण झरे झैँ लाग्छ। देश विदेशमा बस्नुभएका मेरो दाजुभाइ तथा दिदीबहिनी साथीहरू, स्वदेशमा रहनुभएका दिदीबहिनी दाजुभाइहरूले पनि हामीले गाएको, दिदीले गाएको गीतलाई सीमित रूपमा हेरेर मन पराइदिनु हुन भनेर अनुरोध गर्दछु।
पम्फा दिदी के भन्नुहुन्छ?
यो कस्तो छ भने मलाई अस्ति नैदेखि मलाई कृष्ण भाइले नि फोन गर्नुभएको थियो। म 6 बज्नलाई 20 मिनट बाँकी थियो, मेरो आँखै तन्केको थिएन, खुलेको थिएन होइन। अनि त्यहाँदेखि को को भन्दा नि पछि त कृष्ण भाइ नम्बर हेर्दाखेरि ओहो मेरो भाइले फोन गर्नुभएछ, खुसी लाग्यो, म आउँछु भने। तर आउने यस्तै अनुकूल नमिलिरहेको थियो। अनि एउटा कुरा के छ भनेदेखि म एकदम खुल्ला भनिदिन्छु, मसँग सङ्गीत छ, मसँग कला छ, यसलाई छर्न पाउनुपर्छ, मलाई कसैले रोकेर म रोकिनेवाला होइन। तर मेरो श्रीमान बितेको आज 9 वर्ष भयो, 9 वर्ष भयो म रोएर काटेको छु। मेरो दुईवटा छोरा छन्, युकेमा छन् जेठा छोरा बुहारी नाति, यतै काठमाडौँतिर छन्। 5005 रुपियाँ मैले सहयोग कसरी गरेको छु, यो एउटा स्थान बनोस्, आँगन पिँढी बनोस्, मेरो एकदम आत्मादेखि भनेको छु। म अलिअलि हिँड्न सक्ने हुँदैन, म लौरो टेकेर आउँछु कृष्ण भाइ, मलाई त्यहाँ पिँढीमा राखिदिनुहोस्, म गीत गाइदिन्छु। यो छ, मलाई कसैदेखि डर छैन, मेरो सङ्गीतको माया छ मलाई।
तपाईँ 16 वर्षमा कस्ती हुनुहुँदो?
म यस्तै हो।
तपाईँ सधैँ यस्तै फुर्तिली हो?
खोइ मलाई पनि थाहा छैन है, हुन्छ अब अरूले भन्ने कुरा हो यो। अब यो हिजो सङ्गीतकर्मी सङ्घको कार्यक्रममा आएको, अब यहाँ देश विदेशमा रहेर हेर्नुहुने दाजुभाइ, मेरो छोराछोरी नाति नातिनासम्म छन्, उहाँहरूलाई धेरै धेरै नमस्कार भन्न चाहन्छु।
तपाईँको विवाह
अहिले कस्तो अफर आइरहेछ, म एकचोटि अमेरिका टेक्न पाऊँ, बुझ्नुहोस्। मेरो छोराहरू युकेमा छन्, अमेरिकाकै देश हो तिनै, त्यहाँ म जान पाएको छैन। म यो दोहोरीको सङ्गीतको पाटोबाट म त जान पाएँ भने म मर्दाखेरि पनि फुत्तै सास जान्छ। यस्तो छ भनेदेखि आज मलाई अमेरिकाबाट इन्द्रेणीमा गाउने जोडी चाहियो भनिरहेछ। सुन्नुहोस्, म एकदम नमन गर्छु, म एकदम खुसी छु। मेरो कृष्ण भाइ मेरो भगवान् हो होइन। आज इन्द्रेणीमा गाउने जोडी चाहियो भनेर अफर आइरहेछ। मेरो भाइलाई म किन नसुनाउने, मेरो भाइको उन्नति प्रगति छ यो हामीले गाउनुभन्दा पनि। म यस्तो भन्छु।
5505 रुपियाँ दिदीले इन्द्रेणी स्टुडियो बनाउनको लागि दिनुभएको छ।
हजुर, मैले कसरी ल्याएँ, मलाई थाहा छ,
दिदीका छोरा युके हुने, उहाँहरू छोराहरूले बोलाएर आमालाई एकचोटि माया गर्नुहोला।
मैले मात्रै बुझेको छु, मेरो श्रीमानले बुझ्नुहुन्थ्यो। हामी बुढाबुढीसँगै दोहोरी गाउने हिँड्थ्यौँ। चितवनको बाबुलाल बानिया भाइ अहिले रामेछापमा हुनुहुन्छ, उहाँ भाइले के भन्नुहुन्थ्यो, मेरो बुढा आफ्नो गाडी आफै चलाउने हो, ड्राइभर बुढालाई रुवाउने भयो भन्यो होइन। ओइ काले तँसँग गीत मात्रै, कालेसित गीत मात्रै गाउँछ, मेरो बुढा म आफै फकाउँछु भन्दा दर्शक सबै हाँस्थे। म गाउने यस्तै हो, मेरो शब्द उम्रिने यस्तै हो। हेर्नुहोस्, अनि मेरो श्रीमान भएको बेला म कस्तो निर्धक्क थिएँ भने आज म रात दिन रोएर बाँचिरहेको छु। भोलि म इन्द्रेणीमा सहयोग माग्न आउनुपर्ने अवस्था आउन लागेको छ मेरो। म एकदम नमस्कार गर्छु।
दिदीभाइलाई जोरदार ताली दिए। हेर्नु,
ल आफै मान थपडी पनि।
तपाईँ कसैले कसैको कलामा रोक्ने काम कसैले नगरिदिनु होला। हेर्नुहोस् त कत्रो पीडा छ, यति राम्रो गीत गाउनुभयो। यो रोल्पा र रुकुमको टोली त मगर्नीको जोस यस्तो हुन्छ भन्दै पछाडिबाट ताली ठोकिराख्नु भएको थियो। र कृष्ण केसीजी साँच्चै जिन्दगीमा आज मुटु कलेजै नाचिराख्यो दाई भन्दै हुनुहुन्छ। प्रेम कुमार थापा स्वर्गीय भिनाजुलाई आत्माको शान्तिको कामना गर्छौँ। रामकुमार र कृष्ण कुमार भगवानका नाम भएका दुईटा छोरा अनि उहाँका प्यारी बुहारीहरू, उहाँहरूलाई पनि इन्द्रेणी मार्फत सम्झिया छौँ। दुईटी छोरी इसु र किसुलाई पनि हाम्रो इन्द्रेणीको तर्फबाट धेरै धन्यवाद छ।
दाङदेखि आमा दिलकुमारी पुन मगरले पूर्व रुकुम निवासी ब्लड क्यान्सर पीडित पुठा उत्तरगङ्गा गाउँपालिका वडा नम्बर 12 कोल निवासी विनिमाया पुनको छोरी वर्ष 16 की करिश्मा पुनको लागि पनि सहयोगको अपिलसहित आमाले रु 32,500 दिनुभएको छ र सहयोग अपिल पनि गर्नुभएको छ। त्यसै गरी बागलुङ निसीखोला गाउँपालिका 1 लेवाङ निवासी बलजित पुनको छोरी 33 को दुवै मृगौला पीडित सुशीला पुन मगरलाई पनि दिलकुमारी आमाले रु 15,000 सहयोग गर्नुभएको छ। 5,000 कृष्ण बाबुलाई गाडीमा तेल खर्च, 5,000 कलाकारलाई इन्द्रेणीका सबैलाई 5,000, जति जति पैसा पुग्छ सबैलाई बाँडेर दिनु भन्नुभएको छ।
धेरै धन्यवाद छ। यो कृष्ण दाईको हामी चाहिँ सधैँ आउँछौँ यसरी। कृष्ण दाई एउटा यो हामीले पशुपति जानुभन्दा पनि यहाँ आउनु यो पुण्य हो जस्तो लाग्छ मलाई चाहिँ। त्यहाँ गएर चाहिँ अरू अन्य खर्च गर्नुभन्दा बरु चाहिँ यहाँ कृष्ण दाईकोमा आएर दिन दुखीहरूलाई यसरी सहयोग गरिदिनु भयो भने राम्रो होला भन्ने हिसाबले हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। र आज हाम्रो थबाङ निवासी विकल भाइ र त्यसै गरी हाम्रो अहिले भर्खर करिश्मा बहिनी, त्यसै गरेर हाम्रो बागलुङको बहिनीलाई हामीले यसरी सहयोग गरेका छौँ। जुन माइजू चाहिँ दाङबाट आउनुभयो, माइजू आफैमा अपाङ्ग हुनुहुन्छ, आफू हिँड्न सक्नुहुन्न र पनि उहाँले चाहिँ थोरै थोरै छोराले, बुहारीले अनि छोरीले दिएको खर्च चाहिँ जम्मा गरेर आफूले चाहिँ यहाँ सहयोग गर्नको लागि आइपुग्नु भएको छ। तपाईँ सबैले यसरी कृष्ण दाईको काममा चाहिँ होस्टेमा हैसे गरिदिनु होला भन्न चाहन्छु। र अहिले कृष्ण दाईको लागि माइजूले चाहिँ बाटोमा तिमी धेरै हिँड्नुपर्छ बाबु, तेल खर्च भनेर दाईलाई 5000 दिनुभएको छ। यो 5000 चाहिँ फेरि छत्रसाई भाइलाई, यो ग्रुपको एकदमै नाच्ने सबै गाउने छत्रसाई भाइ हो, यो छत्रको लागि चाहिँ ग्रुपलाई बाँडिदिन्छ भनेर दिनुभएको छ। यो पनि कृष्ण दाईलाई नै दिन्छौँ हामी। अनि यो 1000 रुपियाँ चाहिँ फेरि छुट्टै छत्रलाई भन्नुभएको छ। यो छत्रलाई एकदमै छत्रको नाच र ऊ मन पऱ्यो अरे, छत्र भाइलाई यो 1000 खाजा खाने पैसा भन्नुभएको छ।
अनि फेरि रु 2000 हिरिना केसीले हजुरको लागि अहिले दिनुभएको छ, लेख्नुहोस्।
एकछिन धेरै धेरै धन्यवाद छ कृष्ण दाई र माइजूलाई। आज चाहिँ उहाँको ढोको पुगेको छ। रातभरि पनि उहाँले युट्युबमा हेर्ने कृष्ण दाईलाई है।
सधैँ यस्तै चलाएर बेसरी बाँच्नु होला। सबैलाई दुखी गरिबलाई सबैलाई हेर्नुहुन्छ। म सधैँ हेर्छु तपाईँको।
हजुर,
त्यही हो।
एउटा गीत गाइदिनुहोस् त।
हे चतु चतु उगासै खायो कहिले गाछन् गाते। ए खसी हो कि भोका निला। ए सधैँ बरी छे मेरो आजै पुग्यो धोको निला।
ढोको पुग्यो आज आमा ढोका गरेँ मैले, भए जति आशीर्वाद दिएर छोड्नुहोस् अहिले। जोरदार। पम्फा थापा मगर र रूपचन्द्र सापकोटाको गीत कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो। म इन्द्रेणीकै परिवार जस्तै भएको हुनाले म कमेडी च्याम्पियनमा आउनुभन्दा पहिले पनि धेरै नाच्ने अवसर दिनुभयो। यहाँ धेरै इन्द्रेणीसँग एकदम सामिप्यता भएको कारणले पनि देश विदेशका धेरै मेरो शुभचिन्तकहरूले भोट गरिदिनु भयो। बेला बेलामा म आइरहन्छु। आउँदै गर्दाखेरि सबैजनाले सम्झिनुहुन्छ, तपाईँ इन्द्रेणीमा जानुपर्छ, दुखीहरूसँग बस्नुपर्छ, त्यहाँ बसाल्नुपर्छ, रमाउनुपर्छ भनेर भन्नुहुन्छ। त्यही भएर म बेला बेलामा आउँछु र यहाँ धेरैजनालाई उद्धार गर्दै गर्दाखेरि अप्रत्यक्ष रूपबाट मलाई पनि सहयोगहरू आइराखेको हुन्छ। त्यो सहयोगहरू अहिले दीक्षा तामाङ अस्ति भर्खरै यहाँ इन्द्रेणीमा आउनुभएको थियो, अपाङ्ग, उहाँलाई नवीन दाइले मलाई विदेशबाट पैसा पठाइदिएर उहाँको कोठामा पुर्याइदिनु पर्यो भन्दै गर्दा उहाँको नागरिकता पनि थिएन, केही पनि थिएन।
हो,
अहिले उहाँको खाता खोलिदिने प्रोसेस गरिदिइरहेको छु। भर्खर नागरिकता बनाएर आउनुभएको छ र अघि भर्खरै फोन गर्नुभएको थियो, भोलि मेरो चामल सकेको छ भाइ भन्नुभएको थियो, म त्यहाँ ल्याइदिन्छु, मैले चामल ल्याइदिन्छु भनेर।
दीक्षा तामाङको पनि कायापलट भयो जिन्दगीमा इन्द्रेणी आएर, होइन?
अब धेरैजना अझ जुम्ले छोरामा एउटा, ए जुम्ले छोरीमा एउटा छोरी बितिसकेको रहेछ, एउटा छोरी छ, त्यहाँ पनि हेरिरहेको छु। र अरू अरू अहिले पनि बागलुङको दाईहरू अनि यो रुकुम रोल्पाको सबैजना दाईहरूसँग यहाँ आउँदाखेरि एकदम आनन्द लाग्छ। क्या गर्ने, त्यो भया पनि भयो नभया पनि भयो। रोल्पादेखि रुकुमदेखि आएका छौँ। यता भर्खर बुजु पनि आउनु भएको थियो, बराजु पनि आउनु भएको थियो। हामी सबैले रमाइकन यतिको बेला त हामी त रातिको 10 पनि बजिसकेको रहेछ। इन्द्र दाजुलाई पनि धेरै धेरै धन्यवाद छ है। यो मेरो रोल्पाली बाजेको क्यारेक्टर हो।
105 वर्षको आमा हुनुहुन्छ। उहाँले आज गीत पनि गाउनुभयो एउटा कार्यक्रममा। उहाँ दिनभरि बिहान 12 बजेबाट अहिलेसम्म बस्नुभयो, रातिको 10 बजेसम्म। इन्द्रेणीमा निकै गाह्रो पनि छ।
उहाँले सहयोग गर्नुभयो इन्द्रेणी स्टुडियोको लागि रु 5000 केही बनोस् भनेर।
सुख होस्, दुःख नहोस्, सन्तान होस्, छोरा भेला होस्, हातहरू खान नपरोस्, घोटीमा दिन पाइयोस्, संसारले सलाम मान गर्ने नारायण मेरो हात लाग्छ।
आमाले मागेर खान नपरोस्, सबैलाई दिएर खान परोस्। 106 वर्षको आमालाई हामी शिर निहुर्याएर दण्डवत गर्छौँ। एकदम एकदम आमा फेरि अर्कोचोटि भेटौँला है।
मैले आमालाई ल्याउनलाई धेरै कोसिस गरेको थिएँ, आज आमालाई लिएर आएर सम्मान पर्ने पाउनुभयो, मलाई एकदम खुसी लाग्यो। म एकदम खुसी छु। मेरो आमालाई म सानोतिनो कार्यक्रम गर्दाखेरि अतिथि आसन ग्रहण गरेर मिडियामा पत्रिकामा दिन्थेँ। मेरो आमालाई धेरै धेरै नमस्कार।
हस्,